दर्शकवृन्द नमस्कार। सामाजिक सञ्जाल बन्दपछि ओलीमाथि चौतर्फी हमला। दर्शकवृन्द, यता विद्या भण्डारीको पत्रले ओली झस्के। महाधिवेशन प्रतिनिधिलाई भण्डारीले लेखिन पत्र, सदस्यता कायम राख्ने वातावरण बनाउन आग्रह। दर्शकवृन्द, एमालेको विधान महाधिवेशन वारपारको भिडन्त, विद्यालाई नो इन्ट्री, तर विद्या कुनै पनि हालतमा पछि नहट्ने, ओलीलाई पछार्रै छाड्ने अठोट। दर्शकवृन्द, बादलसहित 6 पदाधिकारीले गरे विद्या भण्डारीको खुरुलै पक्षमा वकालत। अब ओलीको हालत के होला, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, काठमाडौँ महानगरका मेयर बालेन शाहले भन्छन् भोलिबाट सपनीमै भेट होला। आखिर किन यस्तो भने त, आउनुहोस् यसमा पनि विशेष खबर छ। दर्शकवृन्द, विद्यादेवी भण्डारीको सदस्यता स्वीकार गरी जिम्मेवारी दिनुपर्छ, आखिर कसले भन्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, 3वटा नक्कली बिहे गर्दै ठगी, बिहेपछि काठमाडौँ पढ्न जान्छु भन्दै सम्पर्कविहीन, आखिर को हुन् त तिनी, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सुनसरीको झुम्का कारागारभित्र डरलाग्दो अवस्था, 3 जना कैदी बन्दीको मृत्यु। दर्शकवृन्द, सामाजिक सञ्जाल निष्क्रिय, सरकारप्रति रासपका मनिष र सुमनाको यस्तो आक्रोश, आखिर के भने त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, मनाङमा कार्तिक 17मा उपनिर्वाचन हुने, पार्टी सदस्यता विवादले एमालेको एकता र लोकतान्त्रिक मूल्य खतरामा पर्यो, नेत्री विद्या भण्डारीको सनसनीपूर्ण खुलासाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले फेसबुक सहितका सामाजिक सञ्जाल निष्क्रिय बन्द गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपका नेताहरूले आपत्ति जनाएका छन्। नेत्री सुमना श्रेष्ठ र प्रवक्ता मनिष झाले सरकारले नागरिकको अधिकारमाथि हस्तक्षेप गर्दै तानाशाही प्रवृत्ति देखाएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल एक्समा रासपा नेत्री सुमना श्रेष्ठले सरकारले बिना विकल्प सामाजिक सञ्जाल बन्द गरेर जनतालाई दैनिकीमै असर पर्ने कदम चालेको बताइन्। उनले भनिन्, किन हरेक पटक नागरिक नै सरकारको अव्यवहारिक र अनियोजित निर्णयको शिकार हुनु पर्यो? आजको टेक्नोलोजी र सामाजिक सञ्जाल युगमा जनतालाई आफ्नो काम र परिवारसँग सम्बन्ध विच्छेद गर्न बाध्य पार्नु घोर निन्दनीय छ। श्रेष्ठले सर्वोच्च अदालत परमादेश कार्यान्वयनको उदाहरण दिँदै अदालतले विदेशमा रहेका नेपालीलाई मतदान गर्ने व्यवस्था मिलाउन भनेको छ, तर त्यस्तो संवैधानिक आदेश कार्यान्वयन नगर्ने सरकारले सामाजिक सञ्जाल भने एक झड्कामा बन्द गरेर जनताले पीडित बनाएको बताएकी छिन्। त्यस्तै रासपा प्रवक्ता मनिष झाले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले सरकारकै आत्मघाती कदम भएको टिप्पणी गरेका छन्। उनले भने, सरकार विरोधी मत दबाउन र 2084को निर्वाचन आफ्नो पक्षमा माहौल बनाउन खोजिएको यो प्रयास सरकारले आफ्नै खुट्टामा बञ्चरो हानेको। उनका अनुसार सामाजिक सञ्जाल अहिले जनजीवनको अभिन्न अङ्ग बनेको छ, जसले व्यवसायदेखि रोजगारसम्म ठूलो योगदान पुर्याएको छ। सामाजिक सञ्जाल बन्द गर्नु भनेको जनताको मुख थुन्न खोज्नु हो। उनले भने, जन आक्रोशबाट बाँच्न सरकारले यस्तो निर्णय गरेको बुझ्न कठिन छैन, तर यसको राजनीतिक मूल्य सरकारले नै चुकाउनु पर्नेछ। दर्शकवृन्द, राजसभाले सामाजिक सञ्जाल बन्दलाई जन अधिकारमाथि अतिक्रमण प्रयास भन्दै तत्काल निर्णय फिर्ता लिन सरकारसँग माग गरेको छ। यस्तै दर्शकवृन्द, यता काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह बालेनले दर्ता हुन नमानेका सामाजिक सञ्जालहरू बन्द गर्ने सरकार निर्णयप्रति व्यङ्ग्य गरेका छन्। उनले बिहिबार एक कविता लेख्दै सरकारको निर्णयबारे टिप्पणी गरेका छन्। उनले लेखेका छन्, भोलिबाट सपनामै भेट होला, बाटोमा ढाँट लागेपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचीकरणका लागि नआएका सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालभित्र निष्क्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणले निर्देशन दिएको छ। यद्यपि सूचीकरण गरेमा सामाजिक सञ्जाल प्लेटफर्महरूले सोही क्षणदेखि पुनः सक्रिय गराउने समेत मन्त्रालयले निर्देशन दिएको छ। यसै सन्दर्भलाई लिएर काठमाडौँको मेयर बालेन शाहले भोलिबाट सपनै भेट होला, बाटोमा ढाट लागेपछि भन्दै व्यङ्ग्य गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विधान महाधिवेशनमा प्रस्तुत गर्ने प्रतिवेदनहरूमाथि छलफल गर्न बोलाइएको नेकपा एमालेको सचिवालय बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषय मुख्य एजेन्डा बनेको छ। दिउँसो 4 बजेदेखि झन्डै 5 घण्टा चलेको सचिवालय बैठकमा पूर्व राष्ट्रपति भण्डारीबारे लामै छलफल भएको नेताहरूले बताएका छन्। सोही अनुसार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेमाले, रामबहादुर थापा र सुरेन्द्र पाण्डे सचिव र गोकर्ण विष्ट र योगेश भट्टराईले पार्टी निर्णय सच्याउनु पर्ने तर्क गरेका छन्। आजै खुलेर नेताहरूले आफ्नो कुरा राख्नुभयो। बैठक स्रोत भन्छ, पूर्व राष्ट्रपतिलाई रोक्ने निर्णय ठिक छ भन्नेहरूले पनि बोल्नुभयो, रोक्नुहुन्न भन्ने तर्क पनि लामै प्रस्तुत भयो। गत 5-6 साउनको केन्द्रीय कमिटी बैठकबाट विद्या भण्डारीले गरिएको निर्णय सच्याउन वरिष्ठ उपाध्यक्ष पोखरेल लिखित पत्र नै प्रस्तुत गरेका छन्। उनले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा रोक्न नमिल्ने तर्कहरू प्रस्तुत गरेका छन्। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग सल्लाह भएरै सङ्गठन विभागबाट विद्या भण्डारीको सदस्यता नवीकरण भएको तर्क गरेका पोखरेलले अरू पार्टी निर्णय सच्याउनलाई अरू प्रमाणहरू पनि प्रस्तुत गरेका छन्। दर्शकवृन्द, यो सँगै एमालेमा हलचल मचिएको छ भने ओली झस्किएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेकी पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको दोस्रो विधान महाधिवेशन प्रतिनिधिहरूलाई सम्बोधन गरी पत्र लेखेकी छन्। पत्रमा उनले आफ्नो पार्टी सदस्यता नवीकरणमाथि उठाएको विवादले पार्टीको एकता र लोकतान्त्रिक मूल्यमाथि प्रश्न उठेको बताएकी छिन्। पत्रमा यो विवाद व्यक्तिगत नभई पार्टीको विधि, मूल्य र भविष्यसँग जोडिएको उनले उल्लेख गरेकी छन्। एमाले केन्द्रीय कमिटीको बैठकले भण्डारीको नवीकृत सदस्यमाथि प्रश्न उठाएपछि उनले विधान महाधिवेशन पूर्व सन्ध्यामा पत्र मार्फत आफ्नो धारणा राखेकी हुन्। उनले पार्टीको सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटीका बैठकहरूमा यसअघि आफ्नो सदस्यतामाथि कुनै प्रश्न नउठेको तर अहिले विवादमा पारिएको प्रति आश्चर्य व्यक्त गरेकी छन्। मैले आफ्नो जीवनको लामो समय देश, जनता र पार्टीका लागि अर्पण गरेको छु। महिला अधिकार, मानव अधिकार, न्याय र समानताका लागि निरन्तर आवाज उठाउँदै आएकी छु, उनले लेखेकी छन्। आज मेरो सदस्यतामाथि उठाइएको प्रश्न मेरो लागि मात्रै होइन, पार्टी र सिङ्गो राष्ट्रका लागि गम्भीर छ। यो पत्र आत्मरक्षाका लागि होइन, बरु पार्टीको उज्जवल भविष्यको लागि हो। आफूले 2037 सालमा प्राप्त पार्टी सदस्यता आफ्नो आस्था र विश्वासको प्रतीक भएको उल्लेख गर्दै उनले यसमा कुठारघात गर्ने प्रयास दुःखद भएको बताएकी छन्। दर्शकवृन्द, उनले पार्टी विशेष निर्णय राष्ट्रपति बनाएपछि कुशलतापूर्वक जिम्मेवारी पूरा गरेको र अब पार्टीमा सक्रिय हुन खोज्दा सदस्यताबाट रोक्ने प्रयास भएकोमा आपत्ति जनाएकी छिन्। यो प्रश्न मेरा लागि मात्र होइन, कुनै पनि पार्टी सदस्यले भोग्नु हुँदैन, उनको गुनासो रहेको छ। यस्तै दर्शकवृन्द, उनले 2082 असार 14 गते मदन भण्डारी फाउन्डेसन आयोजना गरेको कार्यक्रम पार्टी अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा आफ्नो सदस्यता नवीकरण भएको घोषणा गरेको स्मरण गरेकी छन्। यो कार्यक्रममा उनले जनताको बहुदलीय जनवाद जगतको अजेयता, सामाजिक आर्थिक रूपान्तरण र पार्टीको सुदृढीकरणबारे सम्बोधन गरेको उल्लेख गरेकी छिन्। भण्डारीले आफ्नो सदस्यता कायम राख्न र पार्टीमा ऐक्यबद्धता वातावरण बनाउन नेतृत्वसँग आग्रह गरेकी छिन्। उनले यो विषय सम्पूर्ण सदस्यहरूको आस्था र अधिकारसँग जोडिएको बताउँदै पार्टीको विधि, मूल्य र लोकतान्त्रिक अभ्यासको रक्षाका लागि यो पत्र लेखेको उल्लेख गरेकी छन्। दर्शकवृन्द, भण्डारीले पार्टी विधि पद्धति र लोकतान्त्रिक अभ्यास कमजोर भए सम्पूर्ण पार्टीलाई असर पर्ने चेतावनी दिँदै संयम सच्याउन आग्रह समेत गरेकी छन्। दर्शकवृन्द, भण्डारीको यो पत्रले ओली झस्किएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हिमालय जिल्ला मनाङमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा निर्वाचन क्षेत्र 920 को उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगको बिहिबार बसेको बैठकले मनाङ 2 प्रदेश सभा सदस्य रिक्त पदका लागि उपनिर्वाचन कार्यतालिकासहित जिल्ला निर्वाचन कार्यालयलाई पत्र पठाएको छ। उक्त कार्यतालिका अनुसार 2082 साल भदौ 13 गतेबाट निर्वाचन अवधि सुरु भएको निमित्त निर्वाचन प्रमुख अधिकृत गोविन्द प्रसाद अर्यालले जानकारी दिनुभएको छ। विक्रम सम्वत 2079 मङ्सिर 4 गते भएको मनाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा 920मा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट निर्वाचित भएका राजीव गुरुङ, दीपक मनाङ्गे अयोग्य ठहरिएपछि उपनिर्वाचन हुने भएको उनले बताएका छन्। दर्शकवृन्द, गुरुङ नेपालको संविधान धारा 178(1)(9) बमोजिम तोकिएको योग्यता नभएको तथा प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 को खण्ड 6 बमोजिम सजाय भुक्तान गरेको मिति 6 वर्ष नभएसम्म उम्मेद्वार हुन अयोग्य हुने ठहर भएको तथा ऐनको दफा 16 बमोजिम आफ्नो पदबाट मुक्त हुने र नेपालको संविधानको धारा 178 बमोजिम योग्यता नभएका निज प्रत्याशीको स्थान धारा 180 को खण्ड ख बमोजिम रिक्त हुने देखिएको भन्ने बेहोराको सर्वोच्च अदालत संवैधानिक इजलासबाट 2082 असार 4 मा फैसला भई नेपालको संविधानको धारा 180 को खण्ड ख बमोजिम प्रदेश सभा सदस्यको पद विक्रम सम्वत 2081 कार्तिक 20 गते रिक्त भएको जनाइएको छ। यो सँगै उपनिर्वाचन कार्तिक 17 गते नै हुने भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बाजुराका रोहित राउतले असार 30 गते धुमधाम बिहे गरे। त्रिवेणी नगरपालिका 9 का 28 वर्षीय परिवर्तन नाम रोहित राउतले असार 30 गते आफ्नै गाउँमा 23 वर्षीय बेहुली परिवर्तन नाम सपना शाहीलाई गाउँ लगेर सांस्कृतिक परम्परा अनुसार धुमधाम बिहे गरे। नेपाल आर्मीका जागिर रोहित सुर्खेतमा कार्यरत थिए। सुनका गरगहना भोज लगायतका लागि राउतले 15 लाख बढी खर्चेर सपनासँग बिहे गरे। बिहेपछि भदौ 10 गते नेपाली सेनाका जागिर राउत दम्पति सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 स्थित होटलमा जान्छन्। सो होटलमा दैलेखका घर भई सुर्खेत बस्दै आएका 40 वर्षीय गोपाल कुमार विक र 38 वर्षीय भविष्य राजकोट मगर दम्पतिले सञ्चालन गर्दै आएका छन्। सोही होटलमा सपनाले काम गर्दै आएकी थिइन्। प्रहरीसँग बयानमा विक दम्पतिले सपना धर्मपुत्री भएको बयान दिएका छन् भने सपनाका श्रीमान रोहितलाई भने आफ्नै छोरी बताएका छन्, तर खासमा उनी सो होटलमा काम गर्ने कर्मचारी भएको बुझिएको छ। रोहितले आफ्नो ससुराली मानेकै कारण बिहेपछि माइती मान्न उनीहरू खसी लिएर पुगेका थिए। दर्शकवृन्द, बिहेपछि रोहित र सपना हप्ता दिन जति सँगै बस्छन्। सो क्रममा सपनाले पहिलो काठमाडौँ पढिरहेको हुँदा फेरि पढ्ने इच्छा व्यक्त गर्छिन्। रोहितले सपनाको बुबा आमासँग सल्लाह गर्छन्। विक दम्पति पनि राजी भएपछि उनले सपनाले पढ्नका लागि 1.5 लाख जति रकम दिएर काठमाडौँ पठाउँछन्। सपनाले बिहे गर्दा गरगहना पनि सँगै लिएर जान्छन्। अर्कोतर्फ रोहित पनि आफ्नो कामका लागि ब्यारेकतिर फर्कन्छन्। दर्शकवृन्द, सपना काठमाडौँ गयो केही समयसम्म पनि सपना र रोहितको बिचमा निरन्तर सम्पर्क भइरहन्थ्यो, तर केही समयपछि भने सपना सम्पर्कविहीन हुन्छन्। त्यसपछि उनले सपनाको खोजी गर्छन्। वीरेन्द्रनगर स्थित होटलमा विक दम्पतिले खोज्दै पुग्छन्, तर रोहितले कसैलाई भेटाउँदैनन्। विभिन्न उपाय लगाएर सपना र उनको परिवारलाई खोज्दा पनि नभेटेपछि रोहितले बल्ल आफू ठगी भएको चाल पाउँछन्। 3 दिन अघि मात्रै जिल्ला प्रहरी कार्यालय सुर्खेतमा गएर उनले उजुरी दिएका छन्। दर्शकवृन्द, अनौठो ठगीको स्वरूपबारे उजुरी परेपछि प्रहरीले पनि घटनाबारे अनुसन्धान गर्छ। अनुसन्धान क्रममा 1.5 महिना पहिला पनि सपना रोहितलाई जस्तै गरी जाजरकोटका अर्का एक नेपाली सैनिकसँग बिहे गरेको भेटिएको प्रहरी प्रमुख डिएसपी मोहनजङ बुढा थापाले बताएका छन्। ती नेपाली सेनाका जागिर रहेका व्यक्तिले त्यति बेला आफूमाथि ठगी भएको भनेर मौखिक जानकारी गराए र पनि लिखित उजुरी आजै मात्र दिएको प्रहरीले जनाएको छ। ती नेपाली सेनाका जागिरका व्यक्तिले सपनासहित नक्कली आमा बाबु विरुद्ध किटानी जाहेरी दिएका छन्। रोहितसँग जस्तै गरी 1.5 महिना पहिला जाजरकोटमा युवाले पनि सपनासँग धुमधाम बिहे गरेको खुलेको छ। डिएसपी थापाले भने जाजरकोटका ती आर्मीका जागिरलाई पनि सपना पढ्न जान्छु भनेर गएको रहेछ। त्यसपछि सम्पर्कविहीन भएर ठगी गरेको अनुसन्धानबाट खुलेको छ। दर्शक पनि अहिलेसम्म अनुसन्धान गर्दा सपनाले 3 जना व्यक्तिसँग फरक फरक मितिमा नक्कली विवाह गर्दै ठगी गरेको खुल्न आएको छ। अहिले सपनाको खोजी भइरहेको डिएसपी बुढा थापाले बताएका छन्। नक्कली आमा बुवा बनेका विक दम्पति जाहेरीपछि पक्राउ परिसकेका छन्। उनी विरुद्ध आपराधिक लाभ तथा ठगी कसुर म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सुनसरीको झुम्का कारागार 3 जना कैदीबन्दीको मृत्यु भएको छ। कारागारमा फैलिएको उच्च ज्वरो, श्वास प्रश्वास समस्या र बान्त हुने जस्ता लक्षण रोगका कारण 3 जनाको मृत्यु भएको हो। कारागारमा दर्जन बढी यस्तै लक्षण भएका बिरामी छन्। एकाएक एकसाथ कैदीहरू बिरामी पर्ने र मृत्यु हुनेले गम्भीर प्रश्न उठाएको छ। सुनसरीको झुम्का कारागार रहेका 3 जना कैदीबन्दीको एकाएक मृत्यु मात्रै होइन, अन्य कैदी पनि भटाभट बिरामी पर्न थालेपछि डरलाग्दो अवस्था सिर्जना भएको छ। उच्च ज्वरो, श्वास प्रश्वास समस्या र बान्त हुने जस्ता लक्षण देखिएसँगै यसले प्रकोपकै रूप लिने परिदृश्य देखिएको छ। दर्शकवृन्द, कारागारमा फैलिएको यो समस्याले जटिल मोड लिँदै चेक जाँचलाई उच्च बनाइएको छ। हालसम्म मृत्यु हुनेमा जबरजस्ती करणी मुद्दामा कैद भुक्तान गरिरहेका सप्तरी राजविराजका 8 का 46 वर्षीय जलेश्वर यादव, सुनसरीको गढी गाउँपालिका 6 का 48 वर्षीय रामदेव उराबा र धरान 10 का 24 वर्षीय सागर राईको मृत्यु भएको छ। उराबा कर्तव्य ज्यान मुद्दा 25 वर्षको सजाय भइरहेका थिए भने राई लागु औषधि मुद्दामा पूर्वपक्षका लागि थुनामा थिए। कारागारमा बिरामीहरूको सङ्ख्या बढेपछि जिल्ला प्रशासन कार्यालय सुनसरीसँग समन्वय गरी रातिबाटै सबै कैदबन्दीहरू स्वास्थ्य जाँच सुरु गरिएको झुम्का कारागार निमित्त प्रमुख राम निरौलाले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम तथा विशेष खबरतर्फ लागौँ। विधान महाधिवेशन होमिएको नेकपा एमालेमा दुई कार्यकाल कार्यकारी र 70 वर्ष उमेर हद र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहित जस्ता विषय विवादमा छन्। यी तीनवटै विषय पार्टीका अधिकांश नेता एकमत देखिए पनि भण्डारी नजिकका नेताले निरन्तर विरोध गर्दै आइरहेका छन्। बिहिबार एमाले नेता कर्ण थापाले संशोधन प्रस्ताव नै पेश गरेपछि विधान महाधिवेशन वारपार हुने देखिएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले दोस्रो विधान महाअधिवेशनमा होमिँदैछ। शुक्रबार बिहान 11 बजे गोदावरी सनराइज हलमा अध्यक्ष ओलीले महाधिवेशनको भव्य उद्घाटन गर्ने कार्यक्रम छ। विधान महाधिवेशन पार्टीको आगामी राजनीतिक कार्यदिशा तय गर्नेछ। दर्शकवृन्द, महाधिवेशन सहभागी हुने देशभरका प्रतिनिधि काठमाडौँ केन्द्रित भइसकेका छन्। 2000 21 जना प्रतिनिधि र 317 जना आयोजक समिति गरी 2350 जना विधान महाधिवेशनमा सहभागी हुँदैछन्। तर सक्रिय राजनीतिमा आएको घोषणा गरेको पूर्व राष्ट्रपति विद्या भण्डारीले भने विधान अधिवेशन प्रवेश पाउने छैनन्। विधान अधिवेशन पूर्व सन्ध्यामा बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासरमा नेता कार्यकर्ता जमघट देखिएको थियो। दर्शकवृन्द, पार्टी कार्यालयमा नेताहरूको उत्साह बढे पनि नेताहरूको अन्तर्विरोधका स्वर भने रोकिएका छैनन्। विशेष गरी एमालेमा दुई कार्यकाल, कार्यकारी प्रावधान, 70 वर्ष उमेर हद र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणले र जस्ता विषय निकै पेचिलो बनिरहेको छ। यी तीन प्रावधानले यसअघि एमाले केन्द्रीय कमिटी बैठकले बहुमत सदस्यको एक स्वरमा हटाइसकेको भए पनि पार्टीभित्र एक थरी नेताहरू असन्तुष्ट छन्। पार्टी उपाध्यक्ष युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले यसअघि केन्द्रीय समिति बैठकमा नोट अफ डिसेन्ट गरिसकेका छन्।